104 वर्षको राणा शासनमा नेपाली जनताले बस्ती छोड्नु परेन। 30 वर्षको निरङ्कुश पञ्चायती व्यवस्था भन्ने गरिएको थियो, त्यसमा जनताले आफ्ना बस्ती छोड्नु परेन। यो के व्यवस्था चलाएको हो? यो के आतङ्क हो? यो राज्य आतङ्क?
राष्ट्रघाती एमसीसी आफै खारेज हुने थियो। एमसीसी परियोजना विगत असारमै यो चाहिँ कार्यान्वयन हुनुपर्ने थियो, तर अमेरिकाले चाहिँ नेपाली यो गणतन्त्रवादी दलालहरूलाई चाहिँ धम्क्याएर, तर्स्याएर र अहिलेसम्म पनि अल्झ्याएर तिमीहरूले कुनै पनि हालतमा पास गर्नुपर्छ भनेर चाहिँ तर्साएर चाहिँ यो शासकहरूलाई चाहिँ बन्दी बनाएको अवस्था पाइयो।
माओवादीहरूले संसदीय व्यवस्था खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने थलो हो भन्यो। यिनै ऋषि धमालाका कलममा भनेका थिए बाबुराम भट्टराईले। के जनवादी व्यवस्था आयो त? यो एमसीसीको मात्र विरोध होइन, यिनले गरेका तमाम असमान सन्धि सम्झौताहरू छन्, ती राष्ट्रघाती छन्। चाहे त्यो महाकाली भन्नुहोस्, चाहे गण्डकी भन्नुहोस्, चाहे कोशी भन्नुहोस्, चाहे एमसीसी भन्नुहोस्, यिनले यो देशलाई सधैँ सधैँ मार्दै आएका छन् प्रजातन्त्रको आवरणमा।
तपाईँ हामी सडकमा एउटा सैनिकको रूपमा, वीर सैनिकको रूपमा, वीर गोर्खालीको रूपमा तपाईँ हामी सडकमा उत्रिन अनिवार्य भएको छ। त्यसको लागि म सम्पूर्ण तमाम नेपाली जनतालाई आउन अनुरोध गर्दै।
मैले बोलेर मात्र यहाँ केही हुनेवाला थिएन। मैले बोलेको यहाँहरूले खिचेर जसरी नेपाली जनताका बीचमा सुनाइदिनुहुन्छ, ज्ञानेन्द्र शाहीले बोलेको कुरा जसरी जनताका बीचमा सुनाइदिनुहुन्छ, पशुपति खड्काजीले बोलेको कुरा जसरी जनताका बीचमा सुनाइदिनुहुन्छ, यस माध्यमका कारण आज नेपालीहरू आफ्नो देशका पक्षमा उभिन विवश भएका छन् र सुसूचित हुने मौका पाएका छन्। र ऋषि धमालाको कलममा आएर दलालहरू भनेर हामीले गाली गर्न पाएका छौँ। यो मौका हो भन्छु म यसलाई हामी सदुपयोग गरौँ। म अलिकति यहाँहरूलाई पृष्ठभूमितिर म लैजान किन खोज्दैछु भने, माओवादी युद्धका बेला मलाई थाहा छ, म कालीकोटमा जन्मेको मान्छे, मैले त्यो युद्धका बेला राज्यका सुरक्षाकर्मीहरूले गरेको ज्याजती माओवादी युवाहरूलाई नियन्त्रण गर्ने नाममा अथवा यी शासकहरूले संसदवादीले भनेको आतङ्कवादी माओवादीलाई नियन्त्रण गर्ने नाममा युवा गाउँमा देख्नै हुँदैन थियो। त्यहाँका युवाहरू मार्क्सवाद, लेनिनवाद, माओवाद के के वाद पढेका थिएनन्, त्यति त्यो पढ्ने फुर्सद पनि थिएन। गाई भैँसी पालेर गोठमा बसेका युवाहरूलाई पनि बन्दुक बोक्न बाध्य बनाएको थियो त्यति बेलाको शासन व्यवस्थाले र यी पार्टीका नेताहरूले। मैले त्यो बेला छलफल गर्न चाहेको थिएँ, यो कस्तो शासन व्यवस्था चलाएको? 104 वर्षको राणा शासनमा नेपाली जनताले बस्ती छोड्नु परेन। 30 वर्षको निरङ्कुश पञ्चायती व्यवस्था भन्ने गरिएको थियो, त्यसमा जनताले आफ्ना बस्ती छोड्नु परेन। यो के व्यवस्था चलाएको हो? यो के आतङ्क हो? यो राज्य आतङ्क? एक नेपाली अर्को नेपालीको शत्रु बन्ने कारण के हो? त्यसको खोजी गरौँ न, छलफल गरौँ न हामी भनेर मैले निकै ठुलो प्रयास गरेँ। प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई काठमाडौँमा आएर भेटेँ, तात्कालीन राजा स्वर्गवासी राजा वीरेन्द्रलाई भेटेँ, कैयौँ यो देशका विद्वान बुद्धिजीवीहरू, मानवाधिकारवादीहरू सारासँग छलफल गरेँ, तर कसैले पनि सुन्नुपर्ने गरिकन सुनिदिएनन् र बुझ्नुपर्ने गरी बुझिदिएनन्। आज मुलुक यो अवस्थामा आइपुगेको छ र भोलि यो एमसीसीका माध्यमद्वारा यो देशलाई फेरि युद्धमा फसाउने र अन्तत विदेशी सैन्य उपस्थिति गराएर तपाईँ हाम्रा छातीमाथि विदेशीका बुट बजार्ने यी शासकहरूलाई नेपाली जनताले, नेपाली युवाहरूले कहिले चिन्ने, कहिले बुझ्ने यिनका कर्म, यिनले के भन्दै आएर के गर्दै आए भन्ने कुरा यो 30 वर्षमा हामीले हेऱ्यौँ भने, अध्ययन गऱ्यौँ भने स्पष्ट हुन्छ। माओवादीहरूले संसदीय व्यवस्था खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने थलो हो भन्यो। यिनै ऋषि धमालाका कलममा भनेका थिए बाबुराम भट्टराईले।
के जनवादी व्यवस्था आयो त? ल्याए त? यही व्यवस्थामा आएर बाबुरामजी र प्रचण्ड नेता पल्टिनु भएको छ र युवाहरू त्यहाँ पछाडि हिँडिराखेका छन्। म हरेक पार्टीका पछाडि लागेका युवाहरूलाई म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, तपाईँहरूमाथि नेतृत्व गर्ने, हामीहरूमाथि शासन गर्ने यी नेताहरू अधिकांश विदेशीका दलाल छन्। यो कुरा तपाईँहरू मानिदिनुहोस्, सुनिदिनुहोस्। यो तपाईँहरूसँगको लडाइँ होइन हाम्रो। तपाईँहरूले राजनीति बुझ्नु भएको छ भने र यो देशको नेतृत्व गर्ने हैसियत राख्छौँ हामी भन्नुहुन्छ भने तपाईँहरू नै गर्नुहोस् न राजनीति। यिनीहरूले देश लुटेका छन् र विदेशीहरूबाट यिनीहरूले अवैध तरिकाले विदेशीका पैसा ल्याएका छन्। बाबुरामसँग पनि पैसा छन्, प्रचण्डसँग पनि छन्, ओलीजी त कतिचोटि सत्तामा बस्नु उहाँसँग होलान्, माधव नेपालसँग होलान्, उहाँ कहाँ 22 वर्षपछि थाहा भयो उहाँ कहाँ कहाँ जोडिनु भएको रहेछ विदेशीहरूसँग भन्ने कुरा। यिनीहरूसँग पैसा छन्। ती पछाडि लागेका युवा साथीहरूलाई मेरो विनम्र अनुरोध छ, तपाईँहरू त्यो पैसा लिनुहोस्, तर एमसीसीको हाम्रो आन्दोलनमा सहभागी हुनुहोस्। यदि तपाईँ नेपाल आमाको सन्तान हो भने, यदि तपाईँलाई हुर्काउने, बढाउने, पढाउने तपाईँहरूका आमा र तपाईँहरूका पिताका अनुहार हेर्नुहुन्छ र अहिलेका युवा पिँढी र अहिलेका हाम्रा यी नाबालक केटाकेटी नेपाली जातिका सन्तानहरूका अनुहारमा हेर्ने तपाईँहरूसँग त्यो विवेक छ भने पैसा तिनीहरूका खानुहोस्, एमसीसीका विरुद्ध हुने आन्दोलनमा तपाईँहरू सहभागी बन्नुहोस्। हामी तपाईँहरूलाई स्वागत गर्छौँ, तपाईँहरूलाई बोल्ने मञ्च दिन्छौँ, हामी तपाईँहरूलाई काँधमा बोक्न तयार छौँ। होइन, पञ्चायतको जस्तो, पञ्चायती शैली जस्तो प्रजातन्त्रको आवरणमा देशका पक्षमा बोल्ने नेपालीहरूमाथि आक्रमण गर्ने, थिचोमिचोमा पार्ने, निषेध गर्ने, राज्यका सुरक्षा अङ्गहरूलाई दुर्बल गरेर हामीमाथि आक्रमण गर्ने, हमला गर्ने दुस्साहस गर्नुभयो भने यो राष्ट्रका लागि हित हुनेवाला छैन र तपाईँहरूका लागि पनि हित हुनेवाला छैन। यो कुरा म यहाँहरूलाई सञ्चार माध्यम यहाँहरूलाई स्पष्ट गर्न चाहन्छु। र अन्त्यमा म के भन्न चाहन्छु भने यो एमसीसीको विषयमा, यो एमसीसी सम्झौता भनेको यो राष्ट्रलाई अन्ततः अफगानिस्तानको बाटोमा लैजाने रणनीति अनुसार यो आएको छ। यसमा समावेश गरिएका बुँदाहरू जे छन् ती बुँदाहरू एमसीसी परियोजनाका जिम्मेवार अमेरिकन प्रतिनिधिहरूले पनि संशोधन, फुल स्टपलाई पनि हामी संशोधन गर्दैनौँ, कमालाई पनि हामीले तलमाथि गर्दैनौँ भनिसकेका छन्। यदि अमेरिकामा प्रजातान्त्रिक शासन व्यवस्था छ भने, यदि अमेरिकाले प्रजातान्त्रिक शासन व्यवस्थालाई विश्वव्यापी बनाउन चाहेको हो भने, यदि हामीले प्रजातान्त्रिक शासन व्यवस्थालाई नै अवलम्बन गर्नुपर्ने हो भने अमेरिकन दलालहरू, भारतीय दलालहरू, नेताहरूका कुरा सुनेर नेपाली जनताको यो आवाजलाई बेवास्ता गरेर म्याद सकिँदा पनि यो एमसीसी फिर्ता गर्न नचाहने अमेरिकनको जुन रणनीति छ यसमाथि हामीलाई शङ्का छ। यसो भन्दै गर्दा हामीले यो अमेरिकाको विरोध गरेको होइन। हामीले यो एमसीसी सम्झौता हाम्रो हितमा छैन, हाम्रो हितको बहानामा हाम्रा छिमेकी राष्ट्रहरू का विरुद्ध चाहिँ यो भूगोललाई चाहिँ प्रयोग गरेर, दुरुपयोग गरेर कुनै न कुनै समयमा त्यस्तो काम गर्ने सुरक्षा रणनीति, सामरिक एउटा रणनीतिक महत्त्व यसमा झल्किएको छ। त्यसो भएको हुनाले यदि पास गर्ने हो भने संशोधन गरेर हामीले भनेअनुसार सहयोग चाहिने हामीलाई हो नि। यदि नेपालीहरूलाई गरिब छन्, दुखी छन्, पीडित छन्, यिनले केही पाएका छैनन्, यिनलाई चाहिँ हामीले मद्दत गर्नुपर्छ भन्ने उद्देश्यले मात्रै थियो भने यत्रो बवन्डर किन मचियो, यत्रो विवाद किन आयो यो विषयमा? यहाँहरूले हिजो अस्ति मात्रै यहाँहरूले देख्नुभयो, सुन्नुभयो होला, भीम रावल भनेका हिजोका गृहमन्त्री होइनन्। उनले अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवालाई लौ त मलाई समात भनेर उनले खुट्टा बजारेपछि अनि हामीले के यो ठिक छ भनेर भनिदिनु पर्ने नेपालीले? त्यसो भएको हुनाले यो एमसीसी मात्रै होइन, यिनै प्रधानमन्त्री थिए शेरबहादुर देउवा, महाकाली सन्धि असमान सन्धि हो, त्यो राष्ट्रघाती सन्धि हो भन्दा भन्दै नेकपा एमाले फुट्यो, वामदेव गौतमले अर्को पार्टी बनाउनु भयो, तर यिनीहरूले त्यो महाकाली सन्धि गरिछाडे। यो एमसीसी।
पनि यिनीहरूले तपाईँ हामी जति कराए पनि नेपाली जनताले सशक्त ढङ्गले हामीले आन्दोलन उठान गर्न सकेनौँ। बस्ती बस्तीबाट, गाउँ गाउँबाट, सहर सहरबाट नेपालीहरूले हातमा लाठा लिएर हामी निस्किन सकेनौँ भने यिनीहरूले यो पास गर्न यिनीहरू बाध्य छन् र यिनीहरूले पास भयो भनिदिन्छन्। त्यसपछि हामीलाई यो देशभित्र बस्न र बाँच्न यति मुस्किल हुनेछ, यो कुरा कल्पना पनि गर्न सकिँदैन। म यो तपाईँहरूलाई किन भन्दैछु भने हाम्रा आफ्नै दाजुभाइका बीच भएको थियो त्यो 10 वर्षको युद्ध। सेना प्रहरी हाम्रै दाजुभाइ हुन्, माओवादीमा लागेका युवा साथीहरू पनि हाम्रै दाजुभाइ थिए। तर के भयो त्यो युद्धको बेलामा? म भुक्तभोगी हुँ। त्यसो भएको हुनाले मैले के भनेको हो भने यी दलालहरू, यी विदेशीका डिजाइनमा चाहिँ यो देशलाई कमजोर बनाउने, यो देशका धर्म संस्कृति सभ्यतालाई मास्ने, नेपाली जातिका बीचमा लडाइँ गराउने, नेपाली जातिलाई कहिले पनि चाहिँ माथि उठ्न नदिने, एकताको सूत्रमा बाँधेर मुलुक निर्माण गर्नुपर्ने ठाउँमा आआफ्ना चाहिँ पार्टीका पछाडि, झन्डाका पछाडि लगाएर भिन्न भिन्न चाहिँ झुन्ड झुन्डमा नेपाली जनतालाई, युवाहरूलाई चाहिँ जम्मा गरेर एक आपसमा लडाउने। वाइसिएल भने के, युथ फोर्स भने के, तरुण दल भने के, ती के निर्माण गर्नका निमित्त खडा गरिएका हुन्? मलाई ती साथीहरूले जवाब दिउन् त। ती आपसमा लडाइँ लड्नका लागि हो। त्यसो भएको हुनाले आजका युवाहरूले एक नेपालीले अर्को नेपाली युवाका विरुद्ध लडाइँ लड्ने होइन, हामीले विवेक प्रयोग गर्ने हो। यो देश बनाउने हामीले हो, यो देशको रक्षा गर्ने हामीले हो, यो देशलाई समृद्धिको मार्गमा लैजाने पनि नेपाली युवाहरूले हो, नेपाली जातिले हो। त्यसो भएर हामी एकताका आधारमा हामीले सबैको अस्तित्वलाई स्वीकार गरेर सम्पूर्ण रूपले नेपालीले न्याय पाउने व्यवस्था हामीले खोजेका हौँ। आज नेपालीले न्याय पाएको छैन, नेपालीले सुरक्षा पाएको छैन, नेपाली युवाहरूको यो देशमा भविष्य छैन। लाखौँ, 50 लाख, 80 लाखभन्दा बढी नेपालीहरू आज विदेशीका मुलुकमा आफ्नो भविष्य खोजिरहेका छन्। योभन्दा ठुलो विडम्बनाहरू के हुन्छ? ती बाहिर गएका युवाहरूको पीडा त छोडिदिनुहोस्, देशभित्र तपाईँ हामी युवाहरू के गर्दैछौँ? यी पार्टीका नेताहरूले तपाईँ हामी युवाहरूलाई के गराउँदैछन्? यी गम्भीर विषयहरूप्रति हामीले ध्यान दिएनौँ भने अफगानिस्तानमा जे भयो त्यो दिन नेपालमा आउनलाई धेरै समय लाग्नेवाला छैन। अफगानिस्तानमा पनि सेना थियो नि, 3 लाख सेना थियो भनिएको छ, तर आज तालिबानीका सामु कहाँ गयो त्यो सेना? त्यहाँ अदालत थियो होला, कहाँ गयो त्यो अदालत? त्यहाँ बुद्धिजीवी थिए होलान्, त्यहाँ धनी थिए होलान्, त्यहाँ पत्रकार थिए होलान्, कहाँ गए? मैले अस्ति एउटा पत्रकारको रिपोर्ट पढेको थिएँ, बाल बाल बाँचेर म गएँ भन्दै थिएँ एकजना लेडिज पत्रकारले। त्यसो भए हुनाले जब देशको राजनीतिक व्यवस्था बिग्रिन्छ, जब कमजोर देशको राजनीतिक नेतृत्व विदेशीको दलाल बन्छ, त्यसपछि त्यो देशको हालत यही हाम्रै देशको जस्तो हालत हुन्छ, जुन अफगानिस्तानीहरूले बेहोरे घानी त्यहाँबाट भागेर गयो। त्यसो भएको हुनाले यो देश हिजो 104 वर्षसम्म शासन गर्ने राणा भागेका छन् यो देशबाट। म राज संस्थाको पक्षधर हुँ। नेपाली जनतासँग हिँड्नका निमित्त त्यो खालको राजनीतिक दृष्टिकोण, त्यो खालको कार्यक्रम राजाले अगाडि सार्न नसकेको हुनाले राज संस्थाले बाहिर बस्नु परेको छ। यी विदेशीद्वारा परिचालित यी कठपुतलीहरू चाहिँ भाग्दैनन् भन्ने के ग्यारेन्टी छ? यिनीहरू पनि भाग्छन्, तर नेपाली जनताले पहिला यो देशको माटोमा उभिएर सोच्नु पर्यो र भोलिका हाम्रा सन्ततिहरूलाई यो देश दिने कर्तव्य हाम्रो हो भन्ने कुरा बुझ्नु पर्यो। अहिलेका युवाहरूले बुझ्नु पर्यो, सञ्चारकर्मीहरूले बुझ्नु पर्यो। हामी विवेक भएका प्राणी हौँ। अरूले बनाएका सिद्धान्त, अरूले बनाएका कार्यक्रम, अरूले बनाएका उद्देश्य माथि पनि विचारमाथि पनि विचार गर्ने विवेक छ हामीसँग। छैन भने त्यो विवेकको स्रोत के हो त भन्दा त्यो स्रोत भनेको राष्ट्र हो, त्यो स्रोत भनेको नेपाली जनता हुन्, नेपाली जाति हुन्। त्यसो भएको हुनाले हामीले राष्ट्रको महत्त्व बुझ्यौँ भने, नेपाली जातिको महत्त्व बुझ्यौँ भने, हाम्रा एकता र हाम्रा सामाजिक सद्भावका महत्त्वलाई हामीले बुझ्न सक्यौँ भने त्यसपछि हामीले देश बुझ्नेछौँ र त्यसपछि कसैका लादिएका कार्यक्रममा घोडा जस्तो बनेर कसैलाई पनि काँध हालेर उफ्रिने, दौडिने, एक नेपालीले अर्को नेपालीसँग लड्नका निमित्त तयार हुने र बहादुरी गरेको ठान्ने जुन प्रवृत्ति हाबी हुँदैछ, यो यसमाथि हामीले सोच्नुपर्ने स्थिति छ। त्यसो भएको हुनाले हामीले भन्न खोजेको कुरा के हो भने यो देशलाई समाप्त पार्ने डिजाइन अन्तर्गत आजसम्म नेपालका पार्टीहरूले, यी ठुला पार्टी भन्नेहरूले काम गरेका छन्। 10 वर्ष यिनीहरूले युद्ध गरे र देशलाई प्रतियुद्धमा फसाए। हजारौँ नेपाली युवाहरूको जीवनलीला समाप्त भयो। राज्यका सम्पत्तिहरूमा यिनीहरूले आगो लगाए र आफ्ना कार्यकर्तालाई राज्यको विकास गर्ने ढुकुटीबाट पैसा तानेर पैसा दिएर उनीहरूलाई मजदुरी गर्न ल्याएको जस्तो उनीहरूले घर फिर्ता पठाए। यस्ता बेइमानहरू, यस्ता बदमासहरू, यस्ता चाहिँ अविवेकी मान्छेहरू, विदेशीका दलालहरूलाई चाहिँ यी राजनीतिकका चाहिँ अबका चाहिँ अपरिवर्तनीय संवाहक हुन्, यिनीहरू चाहिँ यो देशका र नेपाली जातिका भाग्य विधाता हुन् भन्ने ठानियो भने त्यो मूर्खता हुन्छ र यो देश अकल्पनीय युद्धको भुमरीमा फेरि फस्ने खतरा हुन्छ। त्यसो भएको हुनाले हामीले जुन एउटा यो एमसीसीको मात्र विरोध होइन, यिनले गरेका तमाम असमान सन्धि सम्झौताहरू छन्, ती राष्ट्रघाती छन्, चाहे त्यो महाकाली भन्नुहोस्, चाहे गण्डकी भन्नुहोस्, चाहे कोशी भन्नुहोस्, चाहे यो एमसीसी भन्नुहोस्, यिनले यो देशलाई सधैँ सधैँ मार्दै आएका छन् प्रजातन्त्रको आवरणमा। त्यसो भएको हुनाले यो कुरा आम नेपालीहरूले बुझिदिनका निमित्त हामीले अपिल गरेको हो र आगामी हाम्रा कार्यक्रमहरू राष्ट्रिय शक्ति नेपालले आयोजना गरेका कार्यक्रम अथवा के अरे हाम्रो नेपाल हामी नेपाली का टिमका साथीहरूले ज्ञानेन्द्रजीले अगाडि सारेका कार्यक्रमहरू, चाहे शाही शक्तिका अध्यक्षले आफ्ना मन्तव्य राख्नुभयो, ती युवाहरू र त्यो नेतृत्वले अगाडि सारेका देश बचाउने सवालका नेपाली जातिको एकतालाई अक्षुण्ण राख्दै।
र अब यो एमसीसी विरुद्धको जुन अभियान हामीले चाहिँ देशव्यापी रूपमा जनताहरूले चाहिँ सामाजिक सञ्जालमा एउटा आक्रोश पोखेको देख्न पाइएको छ। सामाजिक सञ्जालभरि चाहिँ एमसीसीको खारेज हुनुपर्छ, एमसीसी ल्याउने दलाल मुर्दाबाद भन्ने जस्ता नाराहरू जनताले चाहिँ व्यक्त गरेको पाइन्छ। तर उहाँ जनताहरू चाहिँ एमसीसी खारेज गर्नु पर्यो भनेर सडकमा चाहिँ पर्याप्त मात्रामा निस्केको पाइएको छैन। त्यसैले म सर्वप्रथम के भन्न चाहन्छु भन्दाखेरि चाहिँ साँच्चै यो देशलाई चाहिँ विदेशीको किडास्थलबाट मुक्त गर्ने हो भने र जति पनि जनताहरूले, जति पनि चाहिँ हाम्रा चाहिँ राष्ट्रसेवक चाहिँ साथीहरूले चाहिँ एमसीसीको विषयमा जसरी बुझ्नु भएको छ, यो राष्ट्रघाती सम्झौता हो र यसलाई खारेज गर्नको लागि चाहिँ हामी एउटा सैनिक बनेर, हामी एउटा चाहिँ देशभक्त देशभक्त र राष्ट्रवादी योद्धा भएर सडकमा आउनुपर्छ भन्ने तपाईँको सोच विचार छ भने चाहिँ यो एमसीसी परियोजनाको विषय उठेको चाहिँ यसले तरङ्गित बनाएको एक वर्ष लगभग बितिसकेको अवस्था छ। एक वर्ष अगाडि हामीले एमसीसी विरुद्धको चाहिँ कार्यक्रमहरू चाहिँ निरन्तर रूपमा गरेका थियौँ। अमेरिकन एम्बेसी दुई पटक घेराउ गरेका थियौँ हामीले पनि, र त्यसलाई चाहिँ स्वागत गर्न नेपाली जनताहरूको निरन्तरता चाहिँ पाइएको थिएन। तर अहिले जुन किसिमले चाहिँ जनताहरूले चाहिँ अहिले एमसीसी खारेजीको लागि चाहिँ जुन एउटा उत्साह र जुन एउटा चाहिँ रगत उम्लेको जस्तो जुन आवाज व्यक्त गर्नुभएको छ, त्यो चाहिँ सडकमा आउनु पर्यो। फेसबुक र सामाजिक सञ्जालमा व्यक्त भएका अभिव्यक्तिहरू, त्यो राष्ट्रवादी नाराहरू त्यो सडकमा आउन जरुरी छ। र त्यो सडकमा आउनको लागि जुनसुकै पार्टीमा तपाईँहरू बस्नुभएका छ, अहिले हेर्नुहोस्, हामी चाहिँ यो पार्टी त्यो पार्टी, यो अभियन्ता त्यो अभियन्ता नभनिकन हामी एउटै मञ्चमा उपस्थित भएर चाहिँ यो राष्ट्रिय स्वाधीनताको रक्षाको लागि, राष्ट्रियताको रक्षाको लागि तपाईँहरू एक ढिक्का भएर यो देशको चाहिँ स्वाधीनताको रक्षाको लागि चाहिँ एक ढिक्का हुनुपर्छ। हामी यो पार्टी त्यो पार्टी भनेर पार्टीको झन्डा बिर्सिनुपर्छ। राष्ट्रिय झन्डा बोकेर चाहिँ साँच्चै हामी यो देशको माटोको टिका लगाएर चाहिँ सडकमा निस्किने हो भने यो राष्ट्रघाती एमसीसी आफै खारेज हुने थियो। एमसीसी परियोजना विगत असारमै यो चाहिँ कार्यान्वयन हुनुपर्ने थियो, तर अमेरिकाले चाहिँ नेपाली यो गणतन्त्रवादी दलालहरूलाई चाहिँ धम्क्याएर, तर्स्याएर र अहिलेसम्म पनि अल्झ्याएर तिमीहरूले कुनै पनि हालतमा पास गर्नुपर्छ भनेर चाहिँ तर्साएर चाहिँ यो शासकहरूलाई चाहिँ बन्दी बनाएको अवस्था पाइयो। हेर्नुहोस्, त्यस कारणले चाहिँ अहिले एमसीसीको विषय चाहिँ यो सरकारले पहिला केपी ओली सरकारले पनि पास गर्ने कुचेष्टा गरेको थियो, सकेन, र अहिले चाहिँ यो गठबन्धनले पनि यसलाई चाहिँ पास गर्ने कुचेष्टा गरेको छ र यिनको यो इच्छालाई चाहिँ हामीले नाकामयाब बनाउनुपर्छ, यिनको यो इच्छालाई चाहिँ हामीले चाहिँ बहिष्कार गर्नुपर्छ र जनताले आफ्नो देशको भविष्य आफैले रच्नुपर्छ। हेर्नुहोस्, हिजो हामी वीर गोर्खालीको सन्तान भनेर हामी चिनिन्छौँ, संसारले हामीलाई सेल्युट गर्थ्यो, सम्मान गर्थ्यो, तर आज हामी एउटा चाहिँ विदेशीको दलाल र एउटा विदेशीको चाहिँ एउटा कठपुतली भएर चाहिँ हामी जनतालाई चाहिँ बन्दी बनाउन खोजिएको छ। यसको विरुद्धमा नेपाली जनता चाहिँ सिङ्गो वीर गोर्खालीको रगत बगेको छौँ भने तपाईँ हामी चाहिँ राष्ट्रिय झन्डा बोकेर त्यही झन्डाले यो राष्ट्रघाती यी दलालहरूलाई यो देश निकाला गर्न सक्नुपर्छ। त्यसको लागि सम्पूर्ण नेपाली जनताहरू एमसीसी खारेज गर्न सडकमा आउन म अनुरोध गर्न चाहन्छु। हुन त हामीले हेर्नुहोस्, यो चाहिँ यो बीआरआई एमसीसी जस्ता राष्ट्रघाती सम्झौताहरू जब यो चाहिँ गणतन्त्र नेपालमा चाहिँ लादियो, त्यसपछि यस्ता सम्झौताहरूलाई चाहिँ नेपाल सरकारलाई नै बन्दी बनाएर कहिले भारतले, कहिले अमेरिकाले, कहिले युरोपियन युनियनले हामी नेपालीमाथि चाहिँ एक किसिमको त्यहाँ अत्याचार र तानाशाह चाहिँ प्रवृत्ति लादेको छ। यो विषयलाई चाहिँ तपाईँ हामी बुझेर चाहिँ स्वच्छ नेपाली भएर, स्वतन्त्र नेपाली भएर निस्किने कि ननिस्किने, यो क्वेसन मार्क म तमाम करोडौँ नेपाली जनतालाई गर्न चाहन्छु। अब अहिले हामीले चाहिँ पाउने त चाहिँ यो नेपालको नागरिकलाई, नेपालको नागरिकतालाई सम्झेर तपाईँ हामीले यो देशलाई बचाउने हो भने तपाईँ हामी पार्टीको चाहिँ सक्रिय सदस्य च्यात्न सक्नुपर्छ। हेर्नुहोस्, पार्टी राष्ट्रभन्दा ठुलो होइन, राष्ट्र ठुलो, त्यसपछि मात्रै पार्टीहरू आउँछ। देश रह्यो भने पार्टीहरू रहला। त्यसकारणले पार्टीमा रहेका सम्पूर्ण युवाहरू जुनसुकै पार्टीमा हुनुहुन्छ तपाईँ, चाहे तपाईँको पार्टी सरकारमा होस् चाहे नहोस्, तपाईँहरू राष्ट्र बचाउने हो भने राष्ट्रिय झन्डा बोकेर यो एमसीसी खारेज गर्न यो सिंहदरबार होस् चाहे चाहिँ तपाईँको संसद भवन कब्जा गर्न सक्नुपर्छ। त्यसको लागि चाहिँ तपाईँहरू भोलिदेखि नै सडकमा उत्रिन म अनुरोध गर्न चाहन्छु। र म धेरै समय त लिइरहन चाहन्न। अब यो राष्ट्रियताको विषयमा तपाईँ हामीले नेपालको लागि यो नेपालमा जन्मेर के गर्यौँ भन्ने कुरा महत्त्वपूर्ण रहन्छ। यो माटोमा जन्मेर यो माटोलाई दुःख पर्दा यो नेपालको चाहिँ नेपाली आमाप्रति भएको बलात्कार यो विदेशीहरूले पटक पटक चाहिँ बलात्कारको कोसिस गरेका छन् र नेपाललाई एउटा सैनिक बेस क्याम्पको रूपमा अगाडि बढाउने कुचेष्टा गरेका छन्। हाम्रो शासकहरूलाई चाहिँ पैसाको लोभ र सत्ताको लोभ देखाएर यिनीहरूले बन्दी बनाएका छन्। त्यसैले अब यसको विरुद्धमा हामी नेपाली सशक्त भएर निस्किनुपर्छ र नेपाली नै हो भनेर हामीले आफूले आफूलाई प्रमाणित गर्नुपर्ने अवस्था आएको छ। होइन भने हामी पार्टीको कार्यकर्ता मात्रै हौँ त। आज एमसीसीले चाहिँ आज यत्रो चाहिँ 72 सालको संविधान यिनीहरूले चाहिँ करोडौँ अर्बौँ खर्च गरेर संविधान बनाए, त्यो संविधानभन्दा माथि रहने एमसीसी एउटा अमेरिकाको एउटा संस्थाको चाहिँ कुनै एउटा संस्थाको एउटा कानुनले नेपालको संविधानै खाइदिने यस्ता एमसीसीलाई हामी सहेर बस्ने हामी नेपाली हौँ त? हाम्रो त्यो वीरताको इतिहास खोइ त? त्यसैले आदरणीय जनसमुदायहरू, यो हामीले चाहिँ बोल्न त धेरै बोलेका छौँ, तर यसलाई कार्यान्वयन गर्नको लागि तपाईँ हामी सडकमा एउटा सैनिकको रूपमा, वीर सैनिकको रूपमा, वीर गोर्खालीको रूपमा तपाईँ हामी सडकमा उत्रिन अनिवार्य भएको छ। त्यसको लागि म सम्पूर्ण तमाम नेपाली जनतालाई आउन अनुरोध गर्दै अब हुने एमसीसी विरुद्धका कार्यक्रममा हामीले चाहिँ टोल टोलबाट, घर घरबाट राष्ट्रिय झन्डा बोकेर कुनै पनि हामीलाई राष्ट्रिय अभियन्ता चाहिएको छैन, यो देश चाहिएको छ। त्यो देश बचाउन तपाईँहरूलाई चाहिँ कसैले आह्वान गर्नु पर्दैन। देश अप्ठ्यारो अवस्थामा छ, राष्ट्रिय झन्डा बोकेर टोल टोलमा कार्यक्रम गर्नुहोस्। तपाईँहरूले चाहिँ हामीले बोलाएको कार्यक्रममा आउन सक्नुहुन्न भने तपाईँको टोलमा, तपाईँको गाउँमा, तपाईँको चाहिँ के अरे क्षेत्रमा कार्यक्रम गरेर एमसीसीको खारेजी अभियानलाई सशक्त बनाऊ, यसलाई तीव्रता दिउँ र एमसीसीलाई चाहिँ अमेरिका फिर्ता पठाउँ भन्दै मेरो दुई चार शब्द यहीँ अन्त्य गर्न चाहन्छु। जय देश, जय राज संस्था।